नमस्कार, आजको यो भिडियो चाहिँ म स्पेशल जेनजी आन्दोलनको हत्याको आरोपमा पक्राउ परेका खड्गप्रसाद ओली र रमेश लेखकको विषयमा उहाँहरूलाई रिहाई गर भनेर रोडमा आन्दोलन गर्न आउने आन्दोलनकारीहरूको निम्ति बनाउँदैछु। सर्वप्रथम त तपाईँको त्यो सच्चा एउटा कार्यकर्ताको कर्तव्य तपाईँले पुरा गर्नुभएकोमा म विशेष धन्यवाद पनि भन्न चाहन्छु। तर यो भन्दै गर्दाखेरि हामीले बिर्सनै नहुने घटना भदौ 23 को त्यो हाम्रा कलिला जेनजी भाइ बहिनीहरू जहाँ चाहिँ एन्टी करप्सन, नो करप्सन भन्दै रोडमा नारा लगाउँदाखेरि टाउको र छातीमा ताकी ताकी गोली हानेको त्यो आलो खुन जसले बानेश्वरबाट माइतीघर मण्डलासम्मको त्यो बाटो लतपत्तिएको घटना पनि हामीले बिर्सिनु हुँदैन। म कार्यकर्ताहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँ आन्दोलनको बहानामा क्यामेराको अगाडि तपाईँले गर्ने विभिन्न हरकतहरू यति बेला कैद भइरहेका छन् र ती क्यामेराको अगाडि तपाईँ भाइरल बन्न मन लाग्यो, तपाईँले बोलेका त्यहाँ क्रियाकलापहरू, ती क्यामेरामा कैद भएका दृश्यहरू अमूर्त हुनेछन्। तिनी तपाईँका छोरा नाति पनातिहरूले पनि आउने पुस्ताले पनि ती दृश्यहरू हेर्नेछ र त्यहाँ एउटा प्रश्न चिन्ह खडा हुनेछ कि मेरा बा आमा अथवा मेरा दाई भाइ दिदीबहिनीहरू के र कसको लागि त्यो रोडमा तमासा बन्नुभएको थियो भनेर चाहिँ प्रश्न ती पुस्ताहरूले सोध्नेछ। त्यति बेला तपाईँ के जवाब दिनुहुन्छ? भदौ 23 को त्यो घटनामा यदि तपाईँको छोरा नाति, तपाईँको भाइ दाई अङ्कल अन्टी परेको भए तपाईँ आज त्यसै गरी रोडमा खड्गप्रसाद ओलीलाई रिहा गर भन्दै उफ्रनुहुन्थ्यो, रमेश लेखकलाई रिहा गर भनेर उफ्रनुहुन्थ्यो? एकचोटि ठन्डा दिमागले त्यो 23 को घटनालाई निहाल्नुहोस् त। तपाईँले कस्तो व्यक्तिको रिहाको लागि आवाज उठाउँदै हुनुहुन्छ? तपाईँले आवाज उठाएका व्यक्तिले कतिसम्मको अपराध गरेका थिए? यो देशमा कानुन छ, कानुनले सबैलाई बाँधेको छ र हामी सबैले कानुनलाई मान्नुपर्छ भन्ने हो भने तपाईँहरूका ती बाहरूले कानुन किन नमान्ने? 2072 को संविधान बनाउँदा लेख्दा तिनै बाहरूको प्रमुख भूमिका थियो कि थिएन? र अहिले तपाईँले बालेन शाह मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद भन्दै गर्दाखेरि ती बाहरूले गरेका दमनप्रति ती हाम्रा जेनजीहरूले न्याय पाउँछ कि पाउँदैन? नेपालीमा एउटा उखान छ, आफ्नो आङमा आफ्नो शरीरमा भैँसी पनि हिँडेको देख्दैन मान्छेले, तर अरूको शरीरमा जुम्रा खोज्दै हिँड्छ भने जस्तै यो देशमा कानुन छ भने हामी सबैले कानुनको विश्वास गर्ने कि नगर्ने? आज आन्दोलनको बहानामा प्रहरीप्रति त्यो ढुङ्गा मुढा, त्यो गाली बेजेत साँच्चीकै के तपाईँको पुस्ताले भोलि तपाईँले गरेको आन्दोलन के को निम्ति थियो भन्दा तपाईँ जवाब दिन सक्नुहुन्छ? आज आन्दोलनको क्रममा प्रहरीले आन्दोलनकारीहरूलाई लाठी चार्ज गर्दाखेरि सबैभन्दा पहिलो खुसी सारा नेपाली भएका छन्। यसरी नै पिट्नुपर्छ भनेका छन्। कुनै दिन थियो प्रहरीले सर्वसाधारण अर्थात् आन्दोलनकारीलाई लाठी हान्दै गर्दाखेरि प्रहरीलाई गाली गरिन्थ्यो, तर समय ठ्याक्कै उल्टो भएको छ। म काङ्ग्रेस र एमालेका कार्यकर्ता ज्यूहरूलाई भन्न चाहन्छु, धैर्य गर्नुहोस्, कानुन सम्मत तपाईँहरू न्याय माग्नुहोस्। यदि तपाईँको मान्छेले, तपाईँको नेताले, तपाईँको आइडलले गल्ती गरेको छैन भने यो देशको न्याय, यो देशको सर्वोच्च, यो देशको ल पक्कै पनि ती व्यक्तिहरूका लागि पनि हुनेछ। त्यसकारण तपाईँहरू सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, प्रहरीप्रति ढुङ्गामुढा गर्ने, यस्ता खालका चाहिँ अराजनीतिक, यस्ता खालका चाहिँ विकृति, यस्ता खालका चाहिँ अभद्र, यस्ता खालका चाहिँ दमन तपाईँहरूले पक्कै पनि गर्नुहुने छैन। आन्दोलन गर्नुहोस्, हामीले आन्दोलन नगर्नुहोस् भनेर भन्दैनौँ, तर आन्दोलनका स्वरूपहरू चेन्ज गर्नुहोस्। समय परिवर्तन भइसकेको छ। तपाईँले गरेका आन्दोलनबाट अर्को विद्रोही पक्षले पनि त्यो चिज सिकोस् र प्रेरणादायी आन्दोलन गर्नुहोस्। यो देशमा आन्दोलन गर्नुपर्छ, अन्यायको निम्ति आवाज उठाउनुपर्छ। मैले गलत मानेको व्यक्ति तपाईँको नजरमा सही पनि हुन सक्छ, तपाईँले सही मानेको व्यक्ति मेरो नजरमा गलत पनि हुन सक्छ। त्यसकारण हामीले देशको कानुन न्याय हामीले मान्नुपर्छ। त्यसकारण चाहिँ तपाईँहरूले कृपया बाटोमा राखेका ती डिभाइडरहरू, ती इट्टाहरू, ती रुखहरू भाँचेर, तोडेर, फोडेर हामी कहीँ पनि पुग्दैनौँ। आन्दोलनको स्वरूप चेन्ज गर्नुहोस्, उदाहरणीय आन्दोलन गर्नुहोस् कि आउने पुस्ताले पनि आन्दोलन यसरी गर्नु पर्दो रहेछ भन्ने कुरा तपाईँबाट सिकोस्। यति भन्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले आइडल मानेको व्यक्तिलाई रिहा गर भन्दै गर्दाखेरि ती 76 जना शहीद भएका ती कलिला भाइ बहिनीहरूको त्यो बलिदानीलाई तपाईँले अपमान गर्ने पनि प्रयास नगर्नुहोला। यो देशमा कानुन छ, न्यायालय छ, न्यायालयले के हो कस्तो बुझ्छ र पक्कै पनि यसको सही डिसिजन गर्नेछ। तपाईँ हामी धैर्य गरौँ, संयमता बनाऊँ, अनुशासित बनाऊँ, बाँकी सबै कुरा समयले नै सिकाउनेछ। नमस्कार।